पार्टी एकताको धेरै काम सकिए पनि अझै केही काम बाँकी रहेको नेकपाको ठहर। नेताको जिम्मेवारी बाँडफाँडमा आज पनि सहमति जुट्न सकेन। भारतीय संरचना प्रयोग गरी बङ्गलादेश विद्युत निर्यातको लागि नेपाल र बङ्गलादेशको ऊर्जा सचिव स्तरीय सहमति। वैकल्पिक ऊर्जाको क्षेत्रमा दुवै देशले सहकार्य गर्ने निर्णय। अमेरिकाको धम्कीको सही जवाफ दिने इरानको चेतावनी। अमेरिकी आक्रोश सह्य नहुने इरानी विदेश मन्त्रालयको प्रश्नोक्ति। र विश्वकप क्रिकेटमा 225 रनको लक्ष्य पछ्याएको अफगानिस्तानको सामान्य ब्याटिङ। उदयपुर गोल्ड कप फुटबलको उपाधि एपीएफलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकताको काम टुङ्गिन अझै बाँकी रहेको जनाएको छ। केही महत्वपूर्ण काम सकिए पनि अझै केही काम बाँकी रहेको सचिवालय बैठकपछि महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो।
आज पार्टीको केन्द्रीय सचिवालयको बैठक अत्यन्तै महत्त्वपूर्ण ढङ्गले सञ्चालन भयो। हामीहरू दुईटा विषयमा केन्द्रित भएर छलफल गर्यौँ। पहिलो विषय राजनीतिक प्रतिवेदन सम्बन्धमा छ। हाम्रो पार्टीको विचार, दृष्टिकोण, सिद्धान्त, कार्यक्रम, नीति र विचारसँग सम्बन्धित राजनीतिक प्रतिवेदन एकताकै क्रममा हामीले तयार गरिसकेको हो। त्यसमा अन्तिम सम्पादनको क्रम चलिरहेको छ। बैठकले अध्यक्षद्वयलाई अन्तिम सम्पादनका निम्ति जिम्मेवारी दिएको थियो। उहाँहरूले सम्पादनको प्रक्रिया कसरी अगाडि बढेको छ, कस्ता कस्ता विषयहरूमा हामीले चाहिँ छलफल गरेर कुन ढङ्गले त्यसलाई सम्पादन गरेका छौँ भन्ने बारेमा बैठक समक्ष उहाँहरूले जानकारी दिनुभयो र यो प्रतिवेदन शीघ्र सम्पादन गर्ने र शीघ्र प्रकाशनमा लैजाने बैठकको निर्णय छ, पहिलो कुरा। दोस्रो कुरो, एकता एकीकरणका केही कामहरू बाँकी छन्, केही महत्त्वपूर्ण कामहरू सम्पन्न भएका छन् र केही कामहरू बाँकी छन्। बाँकी कामहरूलाई अब हामी शीघ्र सम्पन्न गर्ने तयारीमा छौँ। त्यसका निमित्त केही गृह कार्य बाँकी रहेको छ। बाँकी गृह कार्य सम्पन्न गर्दै कार्यविभाजन, केन्द्रीय कमिटिका सदस्यहरूको कार्यविभाजन, केन्द्रीय निकायहरू, विभागहरूको गठन लगायतका विषयहरूमा हामीले चाहिँ शीघ्रातिशीघ्र निर्णय गर्ने, एकता एकीकरणको काम सम्पन्न गर्ने र समग्र पार्टी पङ्क्तिलाई केन्द्रीकृत योजना अन्तर्गत परिचालित गर्ने हाम्रो चाहिँ यो रहेको छ र बैठकले त्यस निष्कर्षका साथ आजको बैठक सकिएको छ।
नेकपाको पार्टी एकता भएको एक वर्ष बितिसक्दा पनि पोलिट ब्युरो गठन हुन बाँकी छ। पोलिट ब्युरोमा करिब सहमति जुटे पनि केन्द्रीय स्तरको कार्यविभाजनमा कुरा नमिलेको नेताहरूले नै बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताले पार्टीलाई मजबुत बनाउँदै हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि वार्ता छाडेर सङ्घर्षमा जानुपर्ने बताएका छन्। काठमाडौँमा जारी केन्द्रीय कार्यसमितिको विस्तारित बैठकमा धारणा राख्ने अधिकांश नेताले राप्रपाको आन्दोलन भङ्ग गराउन सरकारले वार्ता गर्न खोजेको आरोप लगाएका हुन्। वार्ताको माध्यमबाट आफूहरूका एजेन्डा स्थापित नहुने भन्दै उनीहरूले सङ्घर्षको बाटो नै उत्तम विकल्प भएको बताएका हुन्। हिजो सुरु भएको बैठकमा अध्यक्ष कमल थापाले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो। अध्यक्षको प्रतिवेदनमा सरकार सर्वसत्तावाद उन्मुख भएको भन्दै यसको डटेर सामना गर्नुपर्ने उल्लेख छ। साथै प्रदेशको समूहगत छलफलबाट पनि संगठन विस्तारलाई प्राथमिकता दिँदै राप्रपा संयुक्तसँग एकता गर्नुपर्ने निष्कर्ष आएको प्रदेश 5 का संयोजक प्रदीप उदयले जानकारी दिनुभयो। प्रधान सेनापतिलाई समेत बाइपास गरेर सेना परिचालन सम्बन्धी विधेयक आउनु, मिडिया काउन्सिल विधेयक मार्फत आम सञ्चार माध्यमलाई नियन्त्रण गर्न खोज्नु, धर्म संस्कृति तथा परम्परालाई मास्ने गलत नियतबाट गुठी विधेयक आउनु, मानव अधिकार आयोगको भूमिकालाई नियन्त्रण गर्न खोज्नु सर्वसत्तावादको पूर्व संकेत भएको राप्रपाको ठहर छ। आज नेताहरूले धारणा राख्ने क्रम नसकेकाले बैठक भोलिसम्म लम्बिएको प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले विद्यमान विभेदलाई समाप्त पार्न सबैको साझा दायित्व भएको बताउनु भएको छ। सप्तरीको तरहै स्थित जनता माध्यमिक विद्यालयको हिरक जयन्तीका अवसरमा बोल्दै राष्ट्रपति भण्डारीले प्रदेश 2 को सरकारले सञ्चालन गरेको बेटी बचाऊ बेटी पढाऊ अभियानको प्रशंसा गर्दै महिलाको हितमा रहेकाले सफल बनाउन सबै पक्ष अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। मुलुक बनाउने साझा राष्ट्रिय कार्यभार भएकाले हरेक नागरिकले आफ्नो स्थानबाट योगदान गर्नुपर्नेमा जोड दिनुभयो। हरेक वर्ष सप्तरी लगायत तराई क्षेत्रमा बाढीबाट हुने जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै राष्ट्रपति भण्डारीले बाढी, नदी कटान र शीतलहर जस्ता प्राकृतिक विपत्तिको पूर्व तयारीमा रहन सम्बन्धित पक्षको ध्यान आकर्षण गराउनुभयो।
अस्ट्रेलियामा अध्ययनरत नेपाली विद्यार्थीहरूको समस्या बुझ्ने र त्यसलाई सम्बोधन गर्ने उद्देश्यले अस्ट्रेलिया स्थित नेपाली दूतावासले कार्यक्रम सुरु गरेको छ। दूतावासको सोही योजना अन्तर्गत अस्ट्रेलियाको दक्षिणी क्षेत्रमा अध्ययनरत विद्यार्थीलाई समेटेर पहिलो पटक अन्तर्क्रिया गरेको हो। अस्ट्रेलिया सहकर्मी नारायण खड्काको रिपोर्ट।
अस्ट्रेलियामा अध्ययनरत नेपाली विद्यार्थीहरूको समस्या बढिरहेको व्यापक गुनासो भएपछि क्यानबेरामा रहेको नेपाली दूतावासले विद्यार्थीहरूलाई समेट्ने प्रयास गरेको हो। कार्यक्रममा आशा गरे जति विद्यार्थीहरूको सहभागिता नभए पनि सहभागी भएका विद्यार्थीहरूले भने आफ्ना विभिन्न समस्याहरूलाई दूतावास मार्फत सरकार समक्ष पुर्याउने कोसिस गरेका थिए।
अहिले अब फेरि चुनाव हुने बेलामा जस्तै अब स्टुडेन्ट भेट्नेलाई गर्दै हुनुहुन्छ हजुरहरूले होइन, एउटा अपडेटेड चाहिँ हुनु पर्यो भनेको क्या हामीले थाहा पाउनुको लागि चाहिँ। जस्तै हामीले क्वेसन के गर्ने पनि हामीलाई थाहा छैन कि।
पछिल्लो समयमा अस्ट्रेलिया अध्ययन गर्न आउने नेपाली विद्यार्थीहरू अनेकौं समस्याबाट गुज्रिनु परेको गुनासो सामाजिक सञ्जाल लगायतबाट आइरहेको सन्दर्भमा यसलाई एनआरएन र यहाँ रहेको वाणिज्य दूतावासको पनि सहयोगमा समाधान गर्ने प्रयास दूतावासको हो। तर सहभागी विद्यार्थीहरू भने सही सूचना नपाएको, सूचना कहाँबाट लिने र सूचनाहरू नियमित अपडेट नहुने गरेको गुनासो गर्दै थिए।
निकै व्यवस्थापन गर्यो मान्छे रोजगारमा पठाउने कुरालाई। शिक्षा मन्त्रालयले अहिलेसम्म कन्सल्टेन्सीहरूलाई व्यवस्थापन गर्नै सकेन क्या। बिचबिचमा कार्यदल बन्छ, कार्यदलले कामै गर्न नसकेर सकिरहेको अवस्थामा यहाँको विद्यार्थीको समस्या भनेको 90% समस्या समाधान भनेको सूचना, सही सूचना दियो भने हुन्छ। त्यो सूचना भनेको हाम्रो दूतावासले दिने अथवा एयरपोर्टमा दिने, कहाँ दिने, एनआरएन दिने होइन। कन्सल्टेन्सीमा उसले कुरा सुरु गर्दै नै हुने भएका कारणले कन्सल्टेन्सीलाई व्यवस्थापन नेपाल सरकारले गर्नुपर्छ। त्यसको दर्ताको कुरो, त्यसको फङ्सनको कुरो, जति च्याउ शरीर हुने कुरालाई जसरी श्रममा रोकिएको छ त्यसै गरी शिक्षा मन्त्रालय अन्तर्गत पनि त्यसलाई व्यवस्थापन गर्न जरुरी छ।
दूतावासका कार्यवाहक राजदूत द्रुपदा सापकोटाले विद्यार्थीहरूलाई फोकस गरेर नेपाल सरकार र दूतावासको सहकार्यमा यो कार्यक्रम गरिएको जानकारी दिँदै थिइन्। उनी नेपाल सरकार र अस्ट्रेलिया स्थित नेपाली दूतावास विद्यार्थीको समस्या सुन्न र त्यसलाई समाधान गर्नको लागि तत्पर रहेका कारण समेत आफ्ना समस्या सुनाउन विद्यार्थीहरूलाई आग्रह गर्दै थिइन्।
नेपाल सरकारले यस्तो यस्तो गरिदियो भने भोलि बिहान म जस्तो गरेर आउने मेरो भाइ बहिनीलाई आउने विद्यार्थीहरूको लागि चाहिँ समस्या हुने थिएन भन्ने जस्तो यस्तो केही तपाईँलाई लाग्छ भने त्यो कुरा चाहिँ हामीलाई सेयर गरिदिनुहोस्। हामीले गर्न सक्ने लेभलको छ भने हामी त्यसको लागि, त्यसको सम्बोधनको लागि कोसिस गर्छौँ। होइन भने नेपाल सरकारलाई यस्तो खालको पोलिसी बनाएर अस्ट्रेलियामा हामीले पठाउने स्टुडेन्टको सम्बन्धमा अलिकति सिस्टमेटिक स्ट्राटेजीहरू बनाउनु पर्ने अवस्था आएको छ भनेर हामी नेपाल सरकारलाई फिडब्याक पठाउँछौँ। त्यस अनुसारको नीति बन्छ अनि त्यही अनुसारले चाहिँ हामी अगाडि जान सक्छौँ।
दूतावासले ढिलै भए पनि विद्यार्थीहरूलाई समेट्ने प्रयास गरेको जस्तो देखिए पनि कार्यक्रममा विद्यार्थी भन्दा पनि धेरै अन्य व्यक्तिहरूको सहभागिताले भने यो कार्यक्रमको प्रभावकारितामा नै प्रश्न खडा गरिदिएको छ। अझ धेरै समय दिएर र धेरै विद्यार्थीहरूलाई सहभागी गराउन सक्ने हो भने चाहिँ दूतावासको यो प्रयासले अस्ट्रेलियामा रहेका विद्यार्थीहरूको समस्याहरूलाई केही हदसम्म भने पक्कै समाधान गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
अस्ट्रेलियाको क्यानबेरा स्थित नेपाली दूतावासले नेपाल सरकारको पर्यटकीय योजना भिजिट नेपाल 2020 सफल बनाउन पर्यटन व्यवसायीलाई आग्रह गरेको छ। अस्ट्रेलियामा रहेर नेपालमा पर्यटन पठाइरहेका व्यवसायी तथा संघ संस्थालाई दूतावासले भिजिट नेपाल 2020 सफल बनाउन आग्रह गरेको हो। क्यानबेरा स्थित नेपाली दूतावास र दक्षिण अस्ट्रेलियाको अवैतनिक वाणिज्य दूतावासले पर्यटकीय क्षेत्रमा काम गरिरहेका सरोकारवालासँग भिजिट नेपाल 2020 को बारेमा जानकारी दिने प्रयास गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। राम्रोसँग पढाउने प्रलोभनमा हुम्लाबाट काठमाडौँ ल्याइएका 18 बालबालिकाको उद्धार गरी जिल्ला प्रशासन कार्यालय हुम्लाको रोहबरमा अभिभावकको जिम्मा लगाइएको छ। काठमाडौँको सुकेधारामा रहेको एक बालगृहबाट फिर्ता लगिएका ती बालबालिकालाई अभिभावकको जिम्मा लगाइएको हो। गत मङ्सिरमा स्थानीय एजेन्टहरूले अभिभावकसँग 35,000 देखि 1 लाख रुपियाँसम्म असुल गरेर ती बालबालिकालाई काठमाडौँ ल्याइएको बालबालिका ओसार पसार नियन्त्रणका क्षेत्रमा काम गर्दै आएको हिमाली नवीन समाजका निर्देशक धनबहादुर लामाले बताउनुभयो। गैरकानुनी रूपमा सञ्चालित बुढा नीलकण्ठ 9 सुकेधारा स्थित एक बालगृहबाट उद्धार गरिएका हुम्लाका 82 जना बालबालिकामध्ये 18 जनालाई प्रमुख जिल्ला अधिकारीको रोहबरमा अभिभावकको जिम्मा लगाइएको हो।
पछिल्लो समयमा हुम्लाको परम्परागत व्यवसाय तान हराउँदै गएको छ। पहिला हुम्लाका स्थानीयहरू घरेलु तानमा बुनिएका उनका कपडा न्याना हुने भएकाले ती कपडाको प्रयोग गर्ने गर्थे। तर पछिल्लो समय आधुनिकतासँगै भेडा बाख्रा र च्याङ्रा पाल्नेहरूको कमी र तान बुनेर उनको कपडा बनाउने सिप नयाँ पुस्तालाई हस्तान्तरण गर्ने काममा कमी आएकै कारण यो व्यवसाय संकटमा पर्दै आएको छ। हुम्लाको उत्तरी तथा मध्य भेगमा ऊन र दक्षिणी भेगमा कपासका कपडा बुन्ने चलन थियो। हुम्लाबाट जनक बहादुर साईको रिपोर्ट।
पहिला बाहिरबाट आयातित कपडा नलगाई उनबाट बुनेका बक्खु, कोट, पटुका र सुरुवाल लगाउने, राडी, पाखी, कम्मल, लिउ, फेरुवा र पस्मिना ओढ्ने, खुट्टामा लगाउने जुत्ताको सट्टा महिलाले उनबाट बुनेका लाम, सुम्बा र पुरुषले दोचा जुत्ता, दोफर मोजा लगाउने गर्थे। तर अहिले यी सबै वस्तु हुम्लाका लागि बिरानो भइसके। उनबाट बुनेका वस्त्रसँगै पछिल्लो समयमा तान पनि गाउँबाट लोप हुन थालेको खारपुनाथ 5 का स्थानीयवासी कमल बहादुर साईले बताए।
हाम्रा बाबु बाजिया दिनदेखि लिउ बुन्दा छिया, फेरिया बुन्दा छिया, पटुका बुन्दा छिया, लाइन बोखु बुन्दा छिया र हातै सिलाएर लगाउँदा छिया। भेडा पाल्दा छियौँ, बाख्रा पाल्दा छियौँ, बाख्राबाट फेरुवा हुन्छियो, भेडाबाट लिउ राडी पाखी हुन्छियो। अब अहिले त्यो चलन हट्टै गयो। अब विकसित पनि भए मान्छे, अब घरै थिए कपडा आउनु पर्छ, घरै थिए के जाकेट आउनु पर्छ कि अब सब लो हुँदै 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 गयो।
युवा युवतीको मोह आधुनिक कपडामा गएकाले पुर्ख्यौली व्यवसाय तान लोप हुँदै गएको छ। आधुनिकता मात्रै होइन, जिल्लामा पहिला पहिला प्रत्येक घरमा केही छैन भने पनि 150 भन्दा बढी भेडा बाख्रा हुन्थे, जसले गर्दा तानका लागि चाहिने कच्चा पदार्थ पर्याप्त मात्रामा पाइन्थ्यो। तर अहिले सबै ठाउँका वन सामुदायिक वनमा दर्ता भएपछि भेडा बाख्रा पनि लोप हुँदै गएको र बजारमा सस्तो मूल्यमा भनेको जस्तो रेडिमेड कपडा पाइने भएपछि तान व्यवसाय धरापमा परेको सिमकोट गाउँपालिकाका अध्यक्ष पदमबहादुर लामाको भनाइ छ।
हामी हुम्ली सबै पशुपालन गरेरै खान्थ्यो, लाम बनाउँथ्यो, धोचा बनाउँथ्यो, भोखु बनाउँथ्यो, पुरा ह्यान्डिक्राफ्ट हामी आफै बनाउँथ्यो। अब यो सामुदायिक वनले गर्दा हाम्रो पशुपालन यहाँबाट चाहिँ अछाममा पाल्नुपर्ने, जान नपाउँदाखेरिमा चान घट्नको कारण के हो भनेदेखि एउटा चाहिँ हामीसँग स्रोत उन चाहिँ अलि धेरै कम भएको। अब चाहिँ हाम्रो ह्यान्डिक्राफ्टलाई मेहनत चाहिँ बढी लाग्ने, रेट चाहिँ नहुने। अब पुरानो जेनेरेसन अलिक काम गरेको, नयाँ जेनेरेसन अब स्कुलमा पढ्ने पढाउने भन्दाखेरिमा त्यसरी पनि चाहिँ अब अहिले चाहिँ लोप हुने चाहिँ धेरै शङ्का छ।
तानबाट बुनेका कामला, बक्खु, कोट, पटुका हुम्लामा प्राय सबै समुदायको शुभ कार्य, विवाह, व्रतबन्ध र पाठ पूजामा बढी प्रयोग हुने गर्छ। मूल्यका हिसाबले प्रति काम्लो 20 देखि 22 हजार, प्रति बक्खु 25 देखि 35 हजार, पटुका 10 देखि 20 हजार र कोट 20 देखि 25 हजार पर्ने गरेको र साधारण व्यक्तिले किनमेल गर्न नसक्ने भएकाले तान व्यवसाय गर्न समस्या हुने गरेको तान व्यवसायी च्यामा लामाको भनाइ छ।
भनेको मूल्य अनुसार मूल्य पाउँदैन अनि मेहनत धेरै लाग्ने भयो हाम्रो यो उनको कपडा बनाउनलाई। अब एउटा बक्खु बनाउनलाई एक महिना लाग्छ। बर्खाको सिजनमा हामीले खेतीपाती गर्छौँ अनि हिउँदको सिजनमा चाहिँ हामीले यो उनको कपडाहरू बनाउने गर्छौँ।
सरकारको संरक्षण तथा उन प्रशस्त पाइने र उत्पादन गरेका सामान खरिद हुने अवस्था भएको खण्डमा प्रशस्त उत्पादन गर्न सकिने व्यवसायीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि जनक साई, सिमकोट हुम्ला।
मुगुको 10वटा दुर्गम बस्ती मलेरियाको उच्च जोखिममा परेका छन्। खत्याड गाउँपालिकाको रिगा, याङलु, ढुमाना, आम, डामलेक, सुकाडिक, रातोपानी तथा सोरु गाउँपालिकाको भिर दैनकोटका बस्तीहरू मलेरियाको उच्च जोखिममा रहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लाको बेसी क्षेत्र तथा कर्णाली नदीको किनारामा रहेका 10वटा बस्तीहरू मलेरियाको उच्च जोखिममा रहेको जिल्ला स्वास्थ्य कार्यालयका मलेरिया फोकल पर्सन बलिबहादुर बुढाले बताउनुभयो। गत आर्थिक वर्ष पनि खत्याड गाउँपालिकाको रिगा लगायत बस्तीमा 173 जना तथा सोरु गाउँपालिकाको भिर दैनकोटमा 2 जना मलेरियाका बिरामी देखा परेका थिए।
मुलुकका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। बाँकेको राप्ती सुनारी गाउँपालिका 7 स्थित सडकमा भे 7 प 4184 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा चालक 30 वर्षीय सन्तोष चौधरीको मृत्यु भएको छ। कास्कीको पोखरा महानगरपालिका 11 फुलबारी स्थित सडकमा ग 3 6 436 नम्बरको कारको ठक्करबाट गम्भीर घाइते भएका 3 वर्षीय बालक संस्कार कँडेलको उपचारका क्रममा मृत्यु भएको छ। यस्तै महोत्तरीको बर्दिवास नगरपालिका 4 बरडाँडा स्थित सडकमा ज 1 त 9429 नम्बरको ट्र्याक्टरको ठक्करबाट पैदल यात्री 14 वर्षीय अभिजित बिन्दुङको मृत्यु भएको प्रहरीले जनाएको छ।
विराटनगर स्थित विराट नर्सिङ होममा तोडफोड गरेको अभियोगमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पाठेघरको अपरेसन गर्न अस्पताल भर्ना भएकी सुन्दर हरैजा नगरपालिकाको विराट चोकी चेलीमाया प्रसाईको मृत्यु भएपछि आफन्तले आज प्रदर्शन गरेका हुन्। चिकित्सकको लापरवाहीले चेलीमायाको मृत्यु भएको पीडित परिवारको भनाइ छ। प्रसाईको डाक्टर ज्ञानेन्द्र मान सिंहको टिमले शल्यक्रिया गरेको थियो।
कान्तिपुर डायरीमा अब जुम्ला डायरीको पालो।
जुम्ला डायरीबाट एलपी देवकोटाको नमस्कार। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सा विज्ञान अन्तर्गतको एमडीजीपी तहको शैक्षिक कार्यक्रम सञ्चालन गर्न अनुमति पाएको छ। प्रतिष्ठान स्थापनाको 8 वर्षपछि बल्ल एमडीजीपी पढाइको लागि नेपाल मेडिकल काउन्सिलबाट स्वीकृति पाएको हो। प्रतिष्ठानले चिकित्सा विज्ञान अन्तर्गतको एमडीजीपी तहको शैक्षिक कार्यक्रम सञ्चालन गर्न अनुमति र स्वीकृत पत्र पाएपछि जुम्लामा पहिलो पटक विशेषज्ञ तहमा चिकित्सक उत्पादनको बाटो खुला भएको हो। अब प्रतिष्ठानमा आगामी दिनमा चिकित्सा शिक्षाको स्नातक तह एमबीबीएस डाक्टरीको शैक्षिक कार्यक्रम सञ्चालन गर्न बाटो खुलेको प्रतिष्ठानका रजिस्ट्रार विश्वराज काफ्लेले बताउनुभयो। हाल काउन्सिलले एमडीजीपीका लागि 3 सिट उपलब्ध गराएको छ। जुम्लाका 4वटा स्थानीय तहमा रहेका समूह, सहकारी र उद्यमीलाई खेत जोत्ने प्रयोजन हुने आधुनिक प्रविधिको हाते ट्र्याक्टर वितरण गरिएको छ। तालिम सहित किसानले हाते ट्र्याक्टर पाएका हुन्। हाते ट्र्याक्टर प्रयोग गर्ने तरिका किसानलाई सिकाइएको छ। घरेलु तथा साना उद्योग विकास समिति जुम्ला र कृषि ज्ञान केन्द्र जुम्लाबाट हाते ट्र्याक्टर पाएका किसानलाई समेत यसका बारेमा आवश्यक ज्ञान आधुनिक प्रधानमन्त्री कृषि परियोजना स्याउ सुपरजोनले दिएको छ। जुम्लामा रहेको नेपाली सेनाको नम्बर 24 बाहिनी अड्डा र नन्दबक्स गण जुम्लाले विपद व्यवस्थापनमा चासो देखाएका छन्। नेपाली सेनाको खेल मैदान टुनीखेलमा विपद व्यवस्थापनका बारेमा नेपाली सेनाले सबैलाई जानकारी दिन आवश्यक पर्ने सामान र व्यवस्थापनका बारेमा जानकारी गराएको हो। विपदको समयमा गर्नुपर्ने पूर्व तयारी र विपदपछि तत्काल र दीर्घकालीन हिसाबले गर्नुपर्ने पुनर्स्थापना सम्मका बारेमा जानकारी गराइएको नम्बर 24 बाहिनी अड्डाका सहायक रथी दीपक कुमार बानियाले बताउनुभयो। सिंजा गाउँपालिका वडा नम्बर 1 जाँच र धापा गाउँलाई विद्यालय बाहिर रहेका बालबालिका मुक्त समुदाय घोषणा गरिएको छ। कर्णालीकै पहिलो नमुना रूपमा दुई गाउँलाई विद्यालय बाहिर रहेका बालबालिका मुक्त घोषणा गरिएको हो। जाँच र धापा जिल्लाकै दुर्गम बस्ती हुन्। दुई गाउँको जम्मा घरधुरी संख्या 280 रहेको छ। हवस् त, जुम्ला डायरी आजलाई यति नै। एलपी देवकोटालाई बिदा दिनुहोस्। नमस्कार।
जुम्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल र बंगलादेशको ऊर्जा सचिव स्तरीय बैठकले भारतीय संरचना प्रयोग गरी बंगलादेश विद्युत निर्यातको लागि सहमति गरेको छ। बंगलादेशको ढाकामा भएको दुई देशबीचको ऊर्जा सचिव स्तरीय बैठकमा नेपाल र बंगलादेश बीच ऊर्जा सहकार्यका लागि सहमति भएको हो। नेपालका विद्युत आयोजनामा बंगलादेशले लगानी गर्ने, बंगलादेशले नेपालबाट विद्युत आयात गर्ने र वैकल्पिक ऊर्जाको क्षेत्रमा दुई देशले सहकार्य गर्ने निर्णय भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। गत साउन 25 गते नेपाल र बंगलादेशबीच ऊर्जा क्षेत्रमा सहकार्यका लागि समझदारी पत्रमा हस्ताक्षर भएको थियो।
डोल्पाका 8 स्थानीय तहमध्ये हालसम्म 4वटामा वाणिज्य बैंकको शाखा विस्तार हुन सकेको छैन। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षभित्र सबै स्थानीय तहमा वित्तीय पहुँच पुर्याउने बताए पनि जिल्लाको डोल्पो बुद्ध, सेफोक्सुण्डो, छारका ताङसोङ र काइके गाउँपालिकामा बैंक पुग्न नसकेका हुन्। स्थानीय तहमा बैंक स्थापना नहुँदा हप्ता दिन लगाएर जिल्ला सदरमुकाम दुनै पुगेर काम गर्नु परेको स्थानीयको गुनासो छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको धम्की तथा डरको सही जवाफ दिने इरानले चेतावनी दिएको छ। इरानको अर्ध सरकारी सञ्चार माध्यम तस्निमले तेहरानले वासिङटनको ड्रोन खसाल्नु त्यसकै नमुना भएको उल्लेख गरेको छ। इरानले अमेरिकाको ड्रोन आफ्नो सीमा क्षेत्र प्रवेश गरेको गुनासो गर्दै खसालेको दावी गर्दै आएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भने इरानको पछिल्लो क्रियाकलापको सैन्य तरिकाबाट जवाफ दिने बताउनु भएको छ। अमेरिकाको ड्रोनले 150 जनाको मृत्यु भएको हुन सक्ने भएकाले आफू इरानसँग वार्ताका लागि समेत तयार रहेको ट्रम्पको दुई फरक अभिव्यक्ति बाहिरिएका छन्।
कम्बोडियामा निर्माणाधीन 7 तले भवन भत्किँदा 7 जनाको मृत्यु भएको छ। कैयौं हराइरहेको बीबीसीले उल्लेख गरेको छ। भवन भत्किँदा 21 जना घाइते भएका छन्। उद्धार कार्य जारी रहेको स्थानीय अधिकारीले जनाएका छन्। चिनिया व्यक्तिको स्वामित्वमा रहेको भवनमा होटल र क्यासिनो बनाउने योजना थियो। भवनको निर्माणमा सम्झौता गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। भवन भत्किएका समय 50 भन्दा बढी कामदार भवन निर्माण स्थलमा कार्यरत थिए। यसैबीच अमेरिकाको हवाई राज्यमा विमान दुर्घटनामा परी 9 जनाको मृत्यु भएको छ। ट्विन इन्जिन भएको किङ विमान दिलिङ्गम एयरफिल्डमा भएको दुर्घटनामा विमानमा सवार सबै 9 जनाको मृत्यु भएको हो।
अब खेल समाचार। छैटौं संस्करणको उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि विभागीय सशस्त्र प्रहरीको एपीएफले उचालेको छ। उदयपुरको सदरमुकाम गाईघाट स्थित थरोट रङ्गशालामा आज सम्पन्न खेलमा एपीएफले गोर्खा बोइज रूपन्देहीलाई 1-0 को गोल अन्तरमा पाखा लगाउँदै उपाधि उचालेको हो। दोस्रो हाफको 33औं मिनटमा एपीएफका श्याम नेपालीले गरेको गोल नै निर्णायक बन्यो। उपाधिसँगै एपीएफले 5 तथा उपविजेता रूपन्देहीले 3 लाख रुपियाँ प्राप्त गरेको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी एपीएफका राजेन्द्र रावल घोषित बने। उनले 50,000 रुपियाँ प्राप्त गरे।
अब विश्वकप क्रिकेट 2019 स्पेशलको पालो।
ICC Cricket World Cup 2019 Special.
विश्वकप क्रिकेटमा इन्डियाले दिएको 225 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले ताजा अवस्थामा 28.6 ओभरमा 4 विकेटको क्षतिमा 106 रन बनाएर खेलिरहेको छ। अफगानिस्तानका हजरतुल्लाह जजाई 10 तथा गुलबदिन नैब 27 रन जोड्दा पभिलियन फर्के। इन्डियाका मोहम्मद साबी र हार्दिक पाण्ड्याले एक एक विकेट लिए। आजको खेलमा अफगानिस्तान विरुद्ध इन्डियाका ब्याट्सम्यानहरू खुलेर खेल्न सकेनन्। साउथह्याम्पटनमा टस जितेर पहिले ब्याटिङ गरेको इन्डियाले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 224 रनको योगफल तयार पारेको हो। कप्तान विराट कोहलीले 67 र केदार जावतले 52 रन जोड्न बाहेक अन्य ब्याट्सम्यानहरूले गतिलो प्रदर्शन गर्न सकेनन्। कोहली चौथो विकेटमा रहमत शाहबाट क्याच आउट हुन पुगे। 4.2 ओभरमै 7 रन जोड्दा ओपनिङ ब्याट्सम्यान रोहित शर्मालाई पहिलो विकेटमा गुमाएको इन्डियाले दोस्रो विकेटमा केएल राहुललाई गुमायो। पाकिस्तान विरुद्धको अघिल्लो खेलमा 140 रन बनाएका रोहित शर्मा आजको खेलमा 1 रनमै आउट भए। दोस्रो विकेटका लागि कप्तान विराट कोहली र राहुल मिलेर 57 रनको साझेदारी गरेका थिए। राहुलले 30 तथा विजय शङ्करले 29 रन जोडे। कोहलीसँगै मिलेर शङ्करले 58 रनको साझेदारी गरे। महेन्द्र सिंह धोनी 28 र हार्दिक पाण्ड्या 7 रन जोड्दै पभिलियन फर्किए। जसप्रीत बुमराह र कुलदीप यादव समान 1 रनमा not out रहे। अफगानिस्तानका मोहम्मद नाबी र गुलबदिन नैबले समान 2 तथा रहमत शाह, अफ्ताब आलम, मुजीबुर रहमान र रसिद खानले एक एक विकेट लिए। आज जारी दोस्रो खेलमा वेस्ट इन्डिज विरुद्ध न्युजिल्यान्डले सम्हालिएको ब्याटिङ गरेको छ। वेस्ट इन्डिजले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको न्युजिल्यान्डले 41.3 ओभरमा 3 विकेटको क्षतिमा 209 रन बनाएको छ। ओपनिङ ब्याट्सम्यान मार्टिन गुप्टिल र कोलिन मुनरो पहिलो ओभरमै गोल्डन डक आउट भए।
यस्तै जारी विश्वकपमा एकपछि अर्को खेलाडीले नयाँ कीर्तिमान बनाइरहेका छन् भने अर्कोतर्फ आशा गरिएका केही खेलाडी चल्न सकेका छैनन्। घरेलु मैदानमा जारी विश्वकपमा जोनी बेस्टो उल्लेख्य प्रदर्शन गर्न सकेका छैनन्। निकै आशा गरिएका मध्यक्रमका 29 वर्षीय बेस्टोले 6 खेलमा 218 रन मात्र जोडे। साउथ अफ्रिका विरुद्धको उद्घाटन खेलमै डकआउट भएका बेस्टो अफगानिस्तान विरुद्धको खेलमा भने 90 रनको योगदान गरेका थिए, जुन जारी विश्वकपमा उनले बनाएको सर्वाधिक रन हो। बङ्गलादेश विरुद्धको खेलमा उनले अर्धशतक प्रहार गरेका थिए। जारी विश्वकपमा इङ्ल्यान्डकै जोए रुटले सर्वाधिक 424 रन बनाइसकेका छन् भने पाकिस्तान विरुद्धको खेलमा सर्वाधिक 107 रनको इनिङ्स खेलेका थिए। सन् 2011मा इन्डिया विरुद्धको खेलबाट एक दिवसीय क्रिकेटमा डेब्यू गरेका बेस्टोले हालसम्म 69 एक दिवसीय खेलमध्ये 63 इनिङ्समा 2547 रन बनाएका छन्।
ICC Cricket World Cup 2019 Special.
हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।